यो र्‍याली राखेको हो र हामी प्रशासनलाई यहाँ मञ्चबाट भन्न चाहन्छौँ, यतिका दिन हुँदा पनि तपाईँहरूले प्रशासनबाट कुनै कारवाही गर्नुभएको छैन, त्यो केटालाई पक्राउ गर्नुभएको छैन। उसको फेसबुक अहिलेसम्म पनि चलिरहेछ, उसको युट्युब अहिलेसम्म पनि चलिरहेछ। यो तपाईँहरूले हामीलाई चाँडोभन्दा चाँडो न्याय दिनु भएन भने भोलिको दिनमा यो आगो सल्केर जान्छ र सम्पूर्ण पहाडलाई नै यो आगोले भेटेको हुन्छ भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने यो रजत तामाङ भाइलाई उहाँले ए कामी ए दमाई भनेको छ, उहाँलाई थाहा छैन जुन खुकुरीले आज हामी गोर्खे जातिलाई विश्वमा चिनेको छ त्यो खुकुरी बनाउने जाति चाहिँ कामी जाति हो। तिमीलाई थाहा छ यो कुरा? म यो मञ्चबाट भन्न चाहन्छु भाइलाई, पहिला हिस्ट्री पढ्नु, पहाडको हाम्रो पहाडमा कस्तो हिस्ट्री छ, गोर्खाको के हिस्ट्री छ त्यो पहिला बुझ, अन्त तिमी युट्युबमा बोल। आज दमाई जातिलाई तिमीले ए दमाई भन्छौ, तिमीले अहिले हामी गोर्खा जातिले जुन पहाडमा हाम्रो पहाडभरि नै जुन चाहिँ हामी टोपी लगाएर सबैलाई स्वागत गर्छौँ, हामी सम्मान दिन्छौँ, त्यो टोपी कसले बनाएको थाहा छ तिमीलाई? त्यो दमाई जातिले बनाएको हो। आज हाम्रो गोर्खे जातिले लाउने दौरा सुरुवाल कसले बनाएको तिमीलाई थाहा छ? तिमीलाई थाहा छैन भाइ, तिमी जतासुकै नबोल। म प्रशासनलाई भन्न चाहन्छु, हामीलाई कन्स्टिट्युसनले दिएको, भारतको संविधानले दिएको अधिकार छ, एट्रोसिटी एक्ट लागेको हुनुपर्छ उसलाई। 24 घन्टामा पक्राउ गरेन भने भोलिको दिनमा पाखालाई आगो लाग्यो भने यो एडमिनिस्ट्रेसन र ब्युरोक्रेसीले बुझ्नुपर्छ र हाम्रो प्रशासनले बुझ्नुपर्छ। हामीले हाम्रो कानुनलाई हातमा लिएको छैनौँ, हामीले कानुनमाथि भरोसा गरेको छौँ, तर जुन दिन हामीलाई अत्रे हुन्छ हामी त्यति बेला कानुन हातमा लिएको हुन्छौँ। हामी शिलङ पनि जान सक्छौँ, त्यो भाइको घरमा गएर कुट्नु पनि सक्छौँ, तर हामीले अहिलेसम्म लिएको छैन। यो तपाईँहरूले बुझ्नुपर्छ। हाम्रो धैर्यको सीमा नाघिसक्यो। तपाईँले अहिलेसम्म किन गर्नु हुँदैन केही कारवाही? त्यो भाइको युट्युब किन बन्द गर्नु हुँदैन? अहिले पनि बारम्बार त्यो भाइले म जात चेन्ज गर्छु कुनै के कुनै के भन्दैछ। यो कुरामा तपाईँहरूले किन बोल्नु हुँदैन? म यहाँको व्यवस्था चलाउने हाम्रो जति पनि एडमिनिस्ट्रेसनहरू छ, तपाईँले किन कारवाही गर्नु भएन? हो, 4 तारिक रिजल्ट थियो, हामीले त्यो बुझ्छौँ, तर आज कति तारिक हो? 9 तारिकसम्म पनि तपाईँले कारवाही गर्नुभएको छैन। एट्रोसिटी एक्टको मुताबिक, कन्स्टिट्युसनको एक्टको मुताबिक तपाईँले 24 घन्टामा पक्रिनु पर्ने हो। र भाइ अर्को कुरा पनि भन्छु तिमीलाई, हेर तिमीले सङ्गीत त गर्छौ, त्यहाँ गीत गाउँछौ, तिमीले सङ्गीतकारहरूलाई चिन्नुपर्छ पहिला। आज हाम्रो चन्दन लम्जनज्यू जो हाम्रो जातिको गरिमा हो, हाम्रो जातिको मात्रै होइन सम्पूर्ण गोर्खा जातिको गरिमा हो, त्यो व्यक्तिलाई तिमीले आज लान्छना लाउने काम गरेको छौ। तिमीले हाम्रो सङ्गीत क्षेत्रमा भएको व्यक्तिहरूलाई नराम्रा नराम्रा वचनहरू लगाएको छौ। तिमीले पहिला हाम्रो गोर्खाको छोरा भने तिमीले गोर्खाको इतिहास पल्टाएको हुनुपर्छ, गोर्खाको सङ्गीतकार नाटककार तिमीले सबलाई चिनेको हुनुपर्छ। यसरी जथाभावी बोल्नु पाउँदैनौ। आज हाम्रो मनमा ठेस पुगेको छ। उहाँको नाम लिनुभन्दा अगाडि हामी हाम्रो कान खर्कच्छौँ, किनभने उहाँहरू हाम्रो एउटा अभिन्न अङ्ग हो, उहाँहरू हाम्रो सङ्गीत जगतको एउटा नमुना हो। अहिले उहाँले कुन कुन फिल्ममा सङ्गीतहरू दिइसकेको छ, कुन कुन गीतहरू लेखिसकेको छ, त्यो तिमीलाई थाहा छ? जतासुकै बोलेर हुन्छ। चन्दन लम्जन सरलाई तिमीले त्यसो भन्छौ, हाम्रो सङ्गीतमा भएको कामी दमाई साथीलाई तिमीले त्यसो भन्छौ, यसरी बोल्छौ तिमी एउटा सङ्गीतकार भन्छौ, तिमीले त्यहाँ मैले याद पनि गरेको छु, तिमीले जति पनि हाम्रो नेपाली गीतहरू छ तिमीले त्यो बिगारेर गीत गाउँदैछौ, यस्तो कुराहरू गर्छौ, फेरि हाम्रै सङ्गीतकारहरूलाई तिमीले लान्छना लाउँछौ। हेर, कामी दमाई सार्की चाहिँ गोर्खे जातिको अभिन्न अङ्ग हो। आज गोर्खे जातिको गरिमा छ भने कामी दमाई सार्कीले गर्दा छ। आज दमाई जातिको आफ्नै एउटा योगदान छ भने कामी जातिको आफ्नो योगदान छ, सार्की जातिको आफ्नो योगदान छ। भाइ तिमीले नि यस्तो जग्गामा तिमीले चोट पुचाएको छौ कि त्यो चोटको चाहिँ हामी जिन्दगीभर पनि बिर्सिने छैन। हाम्रो स्त्री जातिहरूलाई तिमीले के के नराम्रो कुरो बोलेको छौ थाहा छ तिमीलाई? यो विषयमा तिमीले के बोल्यो तिमीलाई थाहा छैन होला, तर हाम्रो चाहिँ मनमा लागेको छ। यो कुरो हाम्रो सम्पूर्ण भारतभरि छरिएको हाम्रो कामी दमाई सार्कीलाई लागेको छ। यसमा म के भन्छु भने भाइ र हाम्रो सम्पूर्ण पहाडीहरूलाई पनि म भन्न चाहन्छु, पहाडका हाम्रो गोर्खे जातिलाई पनि, यस्तो व्यक्तिको कुनै जात हुन्छ न कुनै धर्म हुन्छ, यिनीहरूले केवल हाम्रो जातिलाई धमिलाउने मात्रै काम गर्छ। र म तपाईँलाई पनि भन्छु, तपाईँहरूले पनि आफ्नो मञ्चबाट तपाईँहरूले पनि यसमा सहयोग गरिदिनुहोस् भन्दै म मेरो सानो वक्तव्य यही शेष गर्छु। धन्यवाद।